नमस्कार सेवानी।
सबैजनालाई है, स्वागत छ फेरि पनि मेरो च्यानलमा। र आज चाहिँ मैले चाहिँ मेरो भिडियोमा चाहिँ के लिएको छु भन्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है, यो चाहिँ ढेँडो है, ढेँडो देख्न सक्नुहुन्छ है, र यो चाउमिन भइगयो है। र यहाँ मेरो साथमा हुनुहुन्छ मेरो बाबा है। आज चाहिँ मैले धेरै कुरोले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ मेरो साथमा लिएर आएको छु आज मेरो भिडियोमा चाहिँ है। यो चाहिँ आज चाहिँ हाम्रो चाहिँ मुकबाङ च्यालेन्ज चाहिँ यही हुन्छ है, आज ढेँडोको उयसमा अनि यो चाउमिन भइगयो है। र अब हामी स्टार्ट गर्दैछौँ होइन बाबा, हामी स्टार्ट गऱ्यौँ है, कस्तो हुन्छ है, ल स्टार्ट गरौँ है। र ढेँडो चाहिँ अब कस्तो हुन्छ, अब अहिलेसम्म त मैले खाएको छुइनँ है, र पनि अब यो सुपमा है, ल फर्स्ट बाइट है।
यो चाहिँ दामी यो पुरानो परम्परा योको खाना हो यो, र यसरी नै खानुपर्छ यो हुँदा चाहिँ।
दामी आम्बो मिठो हुँदो रहेछ नि त बाबा, पुरानो हजुर मिठै हुँदो रहेछ त, मैले त अहिलेसम्म त दामी।
एउटा यसरी भिजाएर खास सपाउनु हुँदैन, निल्नुपर्छ।
यो चाहिँ होइन आमाले बनाइदिनु भएको है, यो चाहिँ अब यो सबै कुरोहरू है, ढेँडो चाउमिन सबै।
30 सालको बादमा यो हामी एउटा फ्यामिली, घर फ्यामिली भएर यसरी पुरानो एउटा चिज हामीले यो एउटा बङ्गाल बेङ्गलोरमा भन्छ यसलाई मुद्दे भन्छ, अनि सेरुवा भन्छ, यो मिसाएर हामीले एउटा बेङ्गलोरमा खाएकोदेखिको आज आफ्नै घरमा यसरी मेरो फ्यामिली, मेरो जानले, एउटा श्रीमतीले यो बनाइदिएर हामी ज्वाइँ अनि ससुरा भएर यसरी 12 बजीको नास्ता खाँदैछौँ।
हजुर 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 मुद्दे है,
र यसमा अब कतिवटा फल्लो होला, एउटा पिरो पनि खायो भने अलिकति मुखलाई अनि शरीरलाई पनि
दामी रहेछ, स्वाद रहेछ है। चाउमिन पनि फर्स्ट पल्ट है, चाउमिन दामी रहेछ।
भनौँ।
अहिलेको टाइममा त यस्तो ढेँडो त अब अहिलेको जेनेरेसनले मैले अघि नै भनिरहेँ होइन, खाएको छैन होइन, प्रायःले त खाएको पनि छैन यो त, कसरी खानुपर्ने के खानुपर्ने होइन। अहिले पहिलाको मान्छेहरू त्यही भएर चाहिँ हष्टपुष्ट भएको त्यो कारण चाहिँ त्यही रहेछ भने चाहिँ।
पहिला पहिला त अब घरमै फलाउँथ्यौँ, घरमै फुल्थ्यो सबै कुरो।
हजुर
र अहिले अब यसरी भए पनि एउटा कोदो भन्ने नाम भएकोले गर्दा यो चाहिँ हामीले यो ढेँडो चाहिँ खास कोदोकै नै खाँदैछौँ।
हजुर, म त फर्स्ट टाइम खाएको, मिठो लाग्यो स्वाद।
अब नेपालीको खास पहिला खाने त यही त हो। तपाईँले जित्न आँट्यो मलाई, तपाईँले जित्न आँट्नुभयो, म चाहिँ ढिलो हुँदैछु।
हजुर तर साह्रै मिठो हुँदो रहेछ बाबा है। यो ढेँडो चाहिँ मैले अहिलेसम्म अब टेस्ट त गरेको थिइनँ होइन, एकदम यो चाहिँ अब कोदोको प्योर भएर चाहिँ होइन, मिठो लाग्यो मलाई त।
दामी दामी एकदम। अगाडि त हामी त जाँतोमा पिसेर
हजुर, तर यो चाहिँ अब सबै कुरो होइन, म चाहिँ आमालाई नै दिन्छु होइन, आमाले बनाइदिनु भएको, मजाले बनाइदिनु, मिहिनेतले बनाइदिनु भएको होइन, त्यो भएर चाहिँ
ऊ पनि पुरानै मान्छे हो, पुरानै यस्तो ढेँडो चाहिँ आफैले रोपेर, आफैले होइन आमाले रोपेर खुवाएको हो, हुर्काएको हो।
आमालाई चाहिँ अझ थाहा छ है। हजुर
र उनीहरूलाई पनि पुरा अनुभव छ ढेँडो कसरी बनाउनु भनेर। थप्नु ने थप्ने
मिठो भयो, साह्रै मिठो आम्बो
मिठो छ,
दामी भयो,
अघिल्लो हुन्छ,
अडिलो है बाबा साह्रै।
एकदम राम्रो ढेँडो।
खोर्सानी पनि खानु। टेस्टी बनाइदिएछ, टेस्टी।
दामी है, दामी टेस्टी। दामी दामी। फर्स्ट टाइम खाएको ढेँडो, दामी हो।
अब एक दिन कुखुराको, घरको कुखुरासँग सेरुवा भन्छ, सेरुवासँग खानुपर्छ।
अब ल त गाइस होइन, मेरो चाहिँ अब बिचरा बाबु चाहिँ ढिलो खानुभयो होइन, मैले चाहिँ फिनिस भइसक्यो होइन। र आज त्यही थियो मेरो भिडियोमा चाहिँ ढेँडो होइन, मैले तपाईँहरूलाई पहिला नै भनिसकिसकेको छु होइन। र यसरी नै म तपाईँहरूलाई नयाँ नयाँ कन्टेन्ट ल्याउनेछु होइन, तपाईँको साथीभाइ अनुहारले होइन। र जति पनि मेरो नयाँ भ्युवर्स हुनुहुन्छ होइन, तपाईँले हेरिदिनुहुन्छ मेरो च्यानललाई र तपाईँहरूले चाहिँ होइन सब्सक्राइब चाहिँ गरिदिनुहोस् होइन, हेरी मात्रै नदिनुहोस् होइन, सब्सक्राइबको बटन पनि टक्क थिचिदिनुहोस् होइन, किनभने तपाईँलाई मेरो तपाईँहरूको माया अनि सपोर्ट मलाई सपोर्ट चाहिरहेको छ मलाई होइन, किनभने म धेरै अगाडि जानु छ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ होइन, सधैँ सधैँ तपाईँहरूले मलाई सपोर्ट गर्नुहोस् र आउँदो नेक्स्ट भिडियोमा पनि म तपाईँलाई नयाँ नयाँ कन्टेन्ट, नयाँ अझै नयाँ कन्टेन्ट लिएर आउनेछु। र आजको लागि मेरो भिडियोलाई, मेरो भ्लगलाई यतिमै। Bye bye, bye bye.